एकदम रमाइलो लागिरहेछ मलाई। सबैभन्दा दुःखद कुरो चाहिँ यहाँको बाटो कच्ची रहेछ। कच्ची बाटोको एकदमै धेरै फाइदा छ है। फेरि गर्भवती महिलालाई सुत्केरी गराउनको लागि हस्पिटल पुर्याउनु पर्दैन, ट्र्याक्टरको पछाडि हालेर रहँदो घ्याच्च हलाउँछ, बच्चा फुत्तै निक्लिन्छ होइन। मोही पार्नु पर्यो भनेदेखि दही गाडीमा बोकेर बस्यो, तुमलिङटार पुग्दाखेरि घिउ छुट्टिसक्छ अनि बेच्थ्यो होइन। गजब रहेछ। खाल्डो बाटोको फाइदाहरू पनि छ क्या। सबै चिजको बेफाइदा मात्रै हुन्छ त सर संसारमा? हुँदैन नि, बेफाइदा मात्रै हुँदैन क्या। यो ठाउँ चाहिँ सबैभन्दा फेमस चाहिँ रुद्राक्षको लागि रहेछ हो। रुद्राक्षको लागि बबाल फेमस क्या। यो रुद्राक्ष त बोटमा हेऱ्यो भने पनि पिट्छ रे यतातिर त मान्छेले भन्दै सुनेको थिएँ मैले। हो, बोटमा हेऱ्यो भने पिट्ने। मैले हिजो एउटा काकालाई, हौ काका मलाई अलिकति रुद्राक्ष दिनु न भनेको, बरु बुढी लैजा रुद्राक्ष दिन्न अरे। हौ बुढीभन्दा रुद्राक्ष महँगो भनेको एउटा बोट बेच्यो भने तिनवटा बुढी आउँछ यो क्वालिटीको यतातिर। लास्टै रुद्राक्ष चाहिँ खत्रै हो क्या यहाँको। रमाइलो छ जिन्दगी होइन। म एउटा कहानी सुनाउँछु ल तपाईँहरूलाई। म चाहिँ एकदमै धेरै डुकुलन्ठ्याङ थिएँ कुनै समयमा। बाउले भने मलाई अब कोरियन भाषा पढ, कोरियन भाषा पढ भनेर बाउले मलाई भने। एक महिना लाएर कोरियन भाषा पढेँ। एक्जाम दिन गएको एउटा मुलाले कोरियन भनेर तामाङ भाषा पढाएर हिँड्दैछ मलाई। म यस्तो लेभलको फ्रस्ट्रेटेड मान्छे भएँ। त्यस पछाडि तनावै तनाव भयो मलाई, यति तनाव भयो, यति तनाव भयो। त्यसपछि म निस्किएँ, घर छोडेर निस्किएँ म त्यसपछि काठमाडौँको लागि भनेर। बाटोमा बिरालोले बाटो काटो, बिरालोले बाटो काट्यो भने त अशुभ हुन्छ रे। अर्को मान्छे आएर बाटो काटोस् त्यस पछाडि मात्रै म जान्छु भनेर अर्को मान्छे कुरेको, गाडी छुट्यो। त्यसपछि हिँड्दै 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 धरानमा फेरि के हुँदो रहेछ भनेदेखि काठमाडौँ हिँडेको मान्छेलाई त्यहाँको त्यो खलासीहरूले जबरजस्ती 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 पोखरा गाडीमा कोच्यो। ए होइन हौ म, होइन हौ म जाने होइन हौ भन्छु, लगेर कोची त हाल्यो। एउटा डायलग बोलेको थिएँ, फ्याट्टै छोडिदियो। ए नतन्न यार, म पनि अर्को गाडीको खलासी हो क्या। अनुहार पनि खलासी खलासी परेको छ होला मेरो। अनि काठमाडौँ गएँ म। कहाँ गएँ? काठमाडौँ गएँ म। काठमाडौँको यात्रामा टक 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 जाँदैछु म। अनि काठमाडौँ पुगेपछि भित्ता भित्तामा हेर्न थालेँ कहीँ जागिर पो खुलेको छ कि भनेर। काठमाडौँमा पहिलोचोटि जाँदा त्यसै गरिन्छ नि त, हामी त गाउँको मान्छे होइन। भित्ता भित्तामा पोस्टर हेर्दै हिँडेको, एउटा पोस्टरमाथि अर्को पोस्टर, अर्को पोस्टरमाथि अर्को पोस्टर टालेको हुँदो रहेछ काठमाडौँमा, अक्षर छोपिने गरी। पहिलो पोस्टर टालेको रहेछ अष्टाङ्ग आयुर्वेदिक पसलमा फिस्टुला सिस्टुला पाइल्सको उपचार गरिन्छ भनेर। दोस्रोमा टालेको रहेछ भुवन केसीको फिल्म यो हलमा लाग्दैछ भनेर। तेस्रोमा टालेको रहेछ पोल्ट्री फार्मको अन्डा सन्डा कुखुरा सुखुराको। म सरासर पढेँ, सोझो मान्छे, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ छ यार। आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा, त्यो पनि भुवन केसीको। अनमोल केसीको भएको भए पत्याउँथे पनि होला होइन। भुवन केसी अस्थायी साधन लगाउ लामखुट्टे भगाउँछ यार भित्तामा, के बुझ्ने। सङ्गीत सिक्न भनेर गएँ, पहिलो दिन सिकायो, एक महिनापछि सिकायो, 3 महिना पछाडि सिकाउँछ, चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ, जानेकै त्यति। यो लेभलको फ्रस्ट्रेट मान्छे भएर म हिँडिरहेको छु जिन्दगीमा है। म्याकुरी रमाइलो लागिरहेछ कि छैन हौ? बाबालाई कि अलिअलि हौ? रमाइलो लाग्न छोड्यो भने फेरि गीत गाएर फेरि कमेडी सुरु गर्नुपर्छ हामी।
झन्डै हात हाली सुन्ने रे भाइले। यहाँ माथि आऊ त म तिमीलाई हात हाल्छु। तपाईँ नआउनु, अनुहार परेन तपाईँको, तपाईँ कडा मान्छे निस्किनु भयो यार। सरहरू के छ जिन्दगीमा? यहाँ माथि कोही बुढाबुढीहरूलाई स्टेजमा नचढाउनु होला, किनभने सरको भुँडीले छेकेर टेक्न सक्नुहुन्छ। यो बहुत गाह्रो छ कुरो होइन। मलाई नेपालमा सबैभन्दा झुर लाग्ने भनेको चाहिँ गीतहरू। गीतहरू क्या, हाम्रो बबिनाजीको गीतहरू न चरी भए भुरुरु जान्थे उडेर, हाँसको पोथी जस्तो मान्छे चरी भए भुरुरु उड्ने अरे। यस कुमार दाई सुस्तरी सुस्तरी, हौ दाई के गएको हो यो सुस्तरी सुस्तरी भनेको? अब त उमेर पुग्यो 50 कट्टे भई फास्ट हुँदैन, सुस्तरी नै हो दुईजना। गीतले मलाई फ्रस्ट्रेट गराउँछ क्या, सबभन्दा फ्रस्ट्रेट गराउने नि गीतले हो। शब्दै मिलिरहेको छैन गीतको। यहाँ उकाली चढौला ओह्राली झरौला रे, उकाली चढेर ओह्राली झरेपछि जहाँको त्यहाँ आइपुगेन यार। उकाली चढ्ने, डाँडामा पुग्ने, रमाइलो गर्ने, 2-4 घन्टा बिताउने, अनि ओह्राली झर्ने नि के को हतार बेकारको होइन? मेरो पहिला एउटा केटीसँग लभ परेको थियो। कोसँग लभ परेको थियो? केटीसँग। यसको मतलब म केटा हो भन्ने कुरा फिक्स भयो नि, थाहा भयो नि। केटीसँग लभ परेको थियो, छोडेर गई। केटी त मेरो जिन्दगीमा टिक्दै टिक्दैन, छोराको न्वारन खान पो लागिरहेछ। यो लेभलको फ्रस्ट्रेसन बोकेर हिँडिरहेछु म। गीतहरू अजिब अजिब के भन्छ, तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ। पहिलो कुरो त फुल रोपेपछि के खोज्न आउनु? मैले त्यही पठाइदिएँ मेरो गर्लफ्रेन्डलाई, तिमी आउने बाटोमा फुल रोपिदिएँ तर तिमी आएनौ। मेरो गर्लफ्रेन्ड I, तर त्यो बाटोमा रोपेको फुल सबै उखेलेर लगेर उसकोमा सारिन्छ। कोही टिकिरहेको छैन क्या, न गर्लफ्रेन्ड टिकिरहेछ न बुढी टिकिरहेछ। यहाँ हाम्रो आयोजकहरू सबै बुढी पीडित हो कि क्या हो? किन भन्नु न, राति बुढीले घरमा छिर्न दिन्न भनेर दिउँसै कार्यक्रम गरे होला। सब बुढी पीडित पिपुलहरू होइन हो। यो संसारमा सबैभन्दा गाह्रो के छ थाहा छ? के भएर बाँच्न छ थाहा छ? बुढी पीडित भएर। को यो लेजेन्ड? गुड। त्यो अर्को सबैभन्दा गाह्रो भनेको बाहुन भएर बाँच्न रहेछ हौ। यो बाहुनको जात जाँड खाउँ, बाहुन भएर पनि जाँड खान्छ? नखाउँ, बाहुन भएर ठुलो पल्टेको, बाहुन पल्टेको। जाँड खान भनेर यस्तो मुखमा बटुको लग्यो, मुखले भन्दा पहिला नाकले खान्छ। कस्तो टेन्सन। तोङमा बनाएकै बाहुनको लागि हो, नाक पहिला टुट्छ भनेर टुटी हालिदिएको हो। अनि बाहुनले बङ्गुरको मासु के अरे राँगाको मासु छुनु हुँदैन रे, त्यही भएर मोमो बनाएको हो। नछोइकन बाहिरबाट पिठो हुन्छ नि त। बाहुनलाई टेन्सन क्या, बाहुनलाई लड्यो भने टाउको फुट्दैन बाहुनको, टाउको भन्दा पहिला नाक पुग्छ भुइँमा। कम टेन्सन हुन्छ बाहुनलाई, हो कि होइन भनौँ त? बाहुनको फाइदा पनि म भन्छु तपाईँलाई। बाहुनको फाइदा, म बसिरहेको थिएँ मेरो लिम्बू साथीसँग, एउटा लामखुट्टे आयो, मलाई घुम्यो, फेरि गएर लिम्बू साथीलाई घुम्यो, फेरि आएर मलाई घुम्यो, गएर लिम्बूलाई टोक्यो। बाहुनलाई त सके पो भुत्ला भन्दा मुन्तिर त लामखुट्टेको ठुँडै छिर्दैन होइन कि कसो हो साथी हो? जिन्दगी रमाइलो छ। ट्याटु हान्न गयो भने अर्को टेन्सन। लिम्बूलाई 5000मा हाल् ट्याटु हानिदिन्छ, बाहुनलाई 10,000 लिन्छ। 5000 ट्याटु हानेको 5000 भुत्ला खुर्केको भन्छ। फ्रस्ट्रेटेड हो नि बाहुनहरू, लास्टै फ्रस्ट्रेटेड क्या।
हो कि होइन जस्तो लाग्यो हौ? साँच्चै हो? सबभन्दा गाह्रो यो भाइरल हुनेहरूलाई, सबभन्दा गाह्रो चाहिँ भाइरल हुनेहरूलाई छ क्या। अब हामीलाई भेट्यो भने, बाटोमा भेट्यो भने दाइ एकचोटि म्याकुरी भनिदिनु न भन्छ होइन। यस कुमार दाईलाई बाटोमा भेट्यो भने दाइ एकचोटि गीत गाइदिनु न प्लिज भन्छ। बबिनाजीलाई भेट्यो भने पनि गीत गाइदिनु न भन्छ। त पिसाब फेरेर भाइरल हुनेहरूलाई के भन्छ होला? तपाईँको म बिग फ्यान हो, एकचोटि पिसाब फेरिदिनु न। के तनाव यार। अस्ति मामली गएको, माइजू नमस्कार भनेको मामा माइजूको साडी लाएर टिकटक बनाउँदै रहेछन्। माइजू खोजेको माइजू मामाको हलदार कट्टु लाएर अर्कोतिर व्यस्त। यो त बर्बाद छ त यार, यो भाइरलले बर्बाद बनायो क्या जिन्दगीमा नि, होइन? केटाहरू त सेलायो कि क्या हो, सबै हो के हो? सब गर्लफ्रेन्ड लिएर झाडीतिर गएको छ क्या यिनीहरू? छैन त, देख्दिनँ त यार, छैन त। ए झाडीबाट निस्क्यौ, त्यो कपालमा त्यो लागिरहेछ, त्यो झाडीको त्यो पात पतिङ्गर लागिरहेछ, टक्क क्या। अर्को केटी खोजौँ त पात पतिङ्गर टाउकोमा भएको को को मिलेर गएको रहेछ यिनीहरू? तिमीहरू त मेरो छोरो म्याकुरीको बाटोमा नलाग है, त्यो फटाओ फटाओ बुढी पीडित, त्यसको सङ्गतमा लाग्दैन लाग। कुरा बुझ्यो नि? केटी पट्याउन के गर्ने? केटी पट्याउन के गर्ने? बिहे गर्ने टिप्स दिन्छु ल तिमीहरूलाई म। ल केटा हो, म बाउ भएर तिमी भनेको है, फेरि म्याकुरी भएको भए त नमस्ते हजुर भन्थ्यो होला होइन? केटी पट्याउने टिप्स म दिन्छु केटाहरूलाई। बिहे गर्नको लागि चिना नहेर्ने, केटीको हात खुट्टा हेर्ने, मोटो रहेछ भने छोडिदिने, लुती लुती रहेछ भने बिहे गर्ने, कुटाइ खाँदा बस्न सजिलो हुन्छ। हो साँच्ची हो? केटी हेर्न केटीकोमा जानु पर्दैन, केटी हेर्न केटीको घर नजाने। त्यो केटीको चालचलन थाहा पाउनु मन लाग्यो भनेदेखि छिमेक डुल्ने, कति थान बोकाहरू बस्छन् त्यो गाउँमा भनेर। धेरै बस्दा रहेछन् हाम्रै केटाहरू जस्तै हो भनेदेखि छोडिदिने। केटीहरूले केटा पत्ता लगाउनु पर्यो भनेदेखि केटाको नम्बर 5वटा केटी साथीहरूकोमा डायल गर्ने, के भनेर सेभ गरेर रहेछ भनेर ठ्याक्कै पत्ता लागिहाल्छ। हो कि होइन? रमाइलो छ जिन्दगी। ल ठिक छ, ल ठिक छ। म अब एउटा गीत गाउँछु ल, एकचोटि नाचौँ, अनि फेरि एकछिन पछाडि रमाइलो गर्नुपर्छ ल। अनि बबिनाजी आउनुहुन्छ, फेरि म आउँछु, त्यसरी रमाइलो गरौँ न होइन? किन एकजनाले सकेर जाने अनि फेरि अर्को आउने होइन? त्यसो गरौँ न।